नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल HD टेलिभिजनको साप्ताहिक कार्यक्रम भविष्यको कर्णधारमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता आदिल अन्सारी। कार्यक्रम भविष्यको कर्णधार यहाँहरूले हरेक साताको बुधबार दिउँसो 2:30 देखि 3 बजेसम्म जी नेपाल HD टेलिभिजनमा हेर्न सक्नुहुनेछ। दर्शकबिन, आजका विद्यार्थी भोलिका कर्णधार हुन्। सोही कुरालाई मध्यनजर गरी हामी विभिन्न विद्यालय तथा कलेजका विद्यार्थीहरूसँग कुराकानी गर्नेछौँ। सो क्रममा आज हामी विगत लामो समयदेखि शिक्षण अध्यापन पेसामा आबद्ध भएर काम गरिरहेका एउटा विद्यालय नेपालगञ्ज स्थित नारायण माविमा पुगिसकेका छौँ। सो क्रममा आज हामी नारायण माविकै केही विद्यार्थीहरू हुनुहुन्छ, आउनुहोस् उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
धन्यवाद।
यहाँको परिचय,
रोशनी थारू।
यहाँको बसाइ कहाँ छ,
मेरो रामनगर।
अनि यहाँको,
अनिल भुजवा नाम हो मेरो।
अनि कहाँ बसाइ छ यहाँको?
गोसाइगाउँ।
यहाँ अहिले नारायण माविमा पढाइ गरिराख्नु भएको छ, पक्कै पनि केही न केही त सपना बोक्नुभयो होला नि, भविष्यमा के गर्न चाहनुहुन्छ?
भविष्यमा म होटलको म्यानेजर बन्न चाहन्छु।
अहिले के विषय लिएर पढिराख्नु भएको छ यहाँ?
मैले HM लिएर।
अनि यहाँले के पढिराख्नु भएको छ?
Business study.
अनि बिजनेस स्टडी लिएर भविष्यमा के गर्न चाहनुहुन्छ, भविष्यमा के बन्न चाहनुहुन्छ?
बिजनेस स्टडी लिएर मेरो मुख्य उद्देश्य त शिक्षक बन्ने हो, तर अब केही घरियासी समस्या न परेर मास्टर डिग्री गर्न नसकेर त्यस्तो भएर भनेमा अफिसमा कुनै काम खोज्ने गर्छु, किनभने यताउता अङ्कलहरूको पनि कन्ट्याक्ट छ, त्यस्तो मलाई सजिलो पर्छ। त्यसैले म अफिसमा एजुकेसन भनेको शिक्षक बन्न चाहन्छु।
यहाँले होटल म्यानेजरको कुरा गर्नुभयो, सायद तपाईँको परिवारमा या तपाईँको घरमा कोही यस्ता व्यक्ति छन् जुन होटल म्यानेजर हुनुहुन्छ?
हुन त हुनुहुन्न, तर सिकाउनु भएको यस्तो राम्रो हुन्छ भनेर।
यहाँको इन्सपिरेसन को?
मेरो मम्मी बाबा।
मम्मी बाबा इन्सपिरेसन हुनुहुन्छ।
हजुर।
यहाँ कसलाई आफ्नो आइडल मान्नुहुन्छ कि म ऊ जस्तो बन्न चाहन्छु?
म आफ्नो मम्मी जस्तो मम्मी।
अनि यहाँले?
म आफ्नो सर जस्तो बन्न चाहन्छु, किनभने सरले हामीहरूलाई ज्ञान दिन्छन्, त्यसले गर्दा हामीहरूले ठुलो भएर आफ्नो सपना पुरा गर्छौँ, आफ्नो लक्ष्य प्राप्ति गर्छौँ तथा अन्यलाई पनि शिक्षा दिन्छौँ, अन्यको भलाइ हुने काम गर्छौँ, तिनीहरूको लागि केही गर्न सक्छौँ, तिनीहरूले पनि हामीहरूलाई याद गर्छौँ जस्तो हामीहरूले आफ्नो शिक्षकहरूलाई याद गर्छौँ, तिनीहरूले पनि हामीहरूलाई सम्मान गर्छौँ जस्तो हामीहरूले शिक्षकहरूलाई सम्मान गर्छौँ। त्यसैले म आफ्नो शिक्षकहरूलाई मुख्य गरी आफ्नो आइडल मान्छु।
जस्तो तपाईँले भन्नुभयो कि म आफ्नो शिक्षकलाई आइडल मान्छु, यहाँले आफ्नो मम्मीलाई आइडल मान्नुहुन्छ। म गर्छु, मलाई गर्नुपर्छ, तिमी गर्न सक्छौ, यस्ता भनेर कसले तपाईँलाई प्रेरणा दिइराखेको छ? अँ नानी तिमी गर्न सक्छौ, अँ बाबु तिमी गर्न सक्छौ भनेर कसले तपाईँहरूलाई प्रेरणा दिइराखेको छ?
घर परिवारका मान्छेले र यहाँ म्याम सर म्यामहरूले।
मलाई त सर्वप्रथम मेरो बुवाले, किनभने बुवाले नै मलाई बढी सपोर्ट गर्नुहुन्छ र तिनीहरूले नै पढ्न मलाई उत्साहित गर्नुपर्छ। दोस्रोमा मेरो शिक्षकहरू यहाँ आएर मेरो पढाइ राम्रो छ त्यो हेरेर शिक्षकहरूले पनि भन्नुहुन्छ कि तिमी राम्ररी पढ, त्यसले गर्दा ठुलो मान्छे बन्छौ पछि गएर। त्यसैले म तिनीहरूसँग नै बढी प्रेरित हुन्छु।
जस्तो यहाँ अहिले सरकारी विद्यालयमा पढिराख्नु भएछ, हाल अहिले नेपालगञ्जको परिवेशमा म्याक्सिमम् विद्यार्थीहरू यस्तो बोर्डिङ स्कुलमा, बोर्डिङ कलेजेसमा पढिराख्नु भएको छ। त्यहाँमध्ये यहाँको मध्येको कम्पेरिजन जुन छ तपाईँलाई कस्तो फिल भइराखेको छ?
मलाई त ठिकै फिल भइरहेछ, किनभने बोर्डिङ र सरकारीले गर्दा के हुन्न, आफ्नो मेहनतले के हुन्छ। अब बोर्डिङका पनि धेरै जसो बच्चाहरू हुन्छन् जुन कमजोर हुन्छन् र सरकारीका पनि कमजोर हुन्छन्, बोर्डिङका पनि ट्यालेन्ट हुन्छन्, सरकारीका पनि ट्यालेन्ट हुन्छन्। त्यो भनेको आफ्नो मेहनतले गर्ने हो, आफ्नो शिक्षकहरूले सिकाएको कुरा आफूहरूले सिकेर त्यसले व्यवहारमा उतारेर त्यसले गर्दा हामीहरूले सिक्छौँ। अब बोर्डिङका कोही बच्चा हुन्छन् जसको बुवा आमाले मेहनत गरेर पढाउँछन्, तर तिनले के गर्छन्, पढाइमा मन लगाउँदैनन् र त्यस्तै घुम्छन्। अब सरकारीका धेरै जसो बच्चाहरू हुन्छन् जसले पढाइमा मन लगाउँछन् तिनीहरूले बुवा आमाहरूले पढाउनुहुन्न, तर पनि तिनीहरू त्यसमा अडिरहन्छन् र आफ्नो लक्ष्य प्राप्ति गर्छन्।
मैले हेरेको छु सरकारीका पनि केही विद्यार्थीहरू त्यस्तै टाइपको हुन्छन्, पढ्न मान्दैनन्, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
हुन्छन्। म त्यो कुराबाट सहमत छु, किनभने तिनीहरूले पनि पढ्न मन लाग्दैन। अब सबै ठाउँमा त समान हुन सक्दैनन्, सबै ठाउँका विद्यार्थीहरू असल बन्न सक्दैनन्। अब सरकारीका बच्चाहरू पनि कुनै हुन्छन् त्यस्तो। अब बुवा आमाले तिनीहरूले पढाएछन्, सरकार अब भनेछन् कि बोर्डिङमा पढ्न सक्दैन, अलि इङ्ग्लिसमा कमजोर छ भने सरकारीमा नै राखिदिउँ। अब सरकारीमा नै राख्छन् भने तिनीहरूले त्यहाँ पनि त्यो पढ्दैनन्। अब सरकारी हो, जे पनि गर केही फरक पर्दैन, त्यसको फाइदा उठाउँछन्।
यहाँ अहिले सरकारी विद्यालयमा इङ्ग्लिस स्पिकिङको वातावरण कस्तो छ?
इङ्ग्लिस स्पिकिङको वातावरण त ठिकै छ, तर धेरैजसो नेपाली नै बोल्छन्।
धेरै जसो नेपाली बोल्छन्।
हजुर।
यहाँ के सहमत हुनुहुन्छ उहाँको कुरादेखि?
सहमत छु, किनभने पहिला पहिला त इङ्ग्लिस त्यति राम्रो थिएन, तर अब जस्तो जमाना बदलिँदै गइरहेछ, नयाँ युग आइरहेछ, त्यस्तै इङ्ग्लिसको पनि विकास भइरहेको छ।
एकदम।
इङ्ग्लिस आजभोलि मोस्ट इम्पोर्टेन्ट भइसकेको छ। त्यसैले इङ्ग्लिसलाई सरकारी र बोर्डिङ दुवैले बढी जोड दिएका छन्। इङ्ग्लिसले अब आजभोलि जुनसुकै पनि सब्जेक्ट ल्याऊ, चाहे बिजनेस ल्याऊ, चाहे कमर्स ल्याऊ, चाहे एचएम ल्याऊ, चाहे आर्ट ल्याऊ, जुनसुकै पनि सबैमा इङ्ग्लिसको आवश्यकता पर्दछ। अगाडि गएर पनि इङ्ग्लिसको आवश्यकता पर्दछ, विदेश जाँदा पनि इङ्ग्लिसको आवश्यकता पर्दछ। जो
यहाँले विदेशको केही पाटो राख्नु भएको छ कि म विदेश पनि जान सक्छु भनेर?
मौका मिल्यो भने त अवश्य जान्छु, किनभने विदेशतिर पनि फाइदा छ। तर म बढी जसो आफ्नो देशैमा बसेर गर्न चाहन्छु, किनभने देशमा बसेर गऱ्यो भने देशको पनि विकास हुन्छ। देशमा विकास भयो भने हाम्रो विकास हुन्छ, हाम्रो प्रगति हुन्छ, हाम्रो नातागोताहरूको प्रगति हुन्छ। तिनीहरूले हामीहरूलाई पनि सम्मान गर्छन्, हामीहरूले तिनीहरूलाई पनि सम्मान गर्न सक्छौँ, तिनीहरूको आवश्यकता पुरा गर्न सक्छौँ, तिनीहरूको नजरमा केही बन्न सक्छौँ, केही गर्न सक्छौँ, त्यस्तो कुराहरू हुन्छन्।
जस्तो तपाईँले शिक्षक बन्ने कुरा गर्नुभयो, मुख्य उद्देश्य तपाईँको शिक्षक हो। तपाईँ सरकारी विद्यालयमा शिक्षक बन्न प्रिफर गर्नुहुन्छ कि प्राइभेटमा जान सक्नुहुन्छ?
म भनेको सरकारीमा हुन्छु, किनभने धेरै जस्तो गरिबका बच्चाहरू हुन्छन् जसले पढाउन सक्दैनन् बोर्डिङ स्कुलमा, तर सरकारीमा पढाउन सक्छन्। अब राम्रो शिक्षक बनेर सरकारी स्कुलमा पढायो भने तिनीहरूले राम्रो शिक्षा पाउँछन्, राम्रो ज्ञान पाउँछन्, तिनीहरूले आफ्नो बुवा आमाहरूको सपना पुरा गर्छन्। अब बुवा आमा नपढे लेखेका छन्, तर तिनका छोराछोरीहरू पढ्छन्, केही बन्छन्, ठुलो मान्छे बन्छन्। बुवा आमालाई पनि आफ्नो छोराछोरीमाथि गर्व हुन्छ। तिनीहरूले पनि भन्छन् कि शिक्षकले पढायो त्यसैले मेरो विद्यार्थी यति ठुलो हुन सकेका छन्।
जस्तो उहाँले भन्नुभयो कि मेरो विद्यार्थी केही ठुला हुन सक्छ, यदि तपाईँ सफल हुनुहुन्छ भने विद्यालयको कतिको हात हुन सक्छ?
विद्यालयको त धेरै महत्त्व हुन्छ, किनकि सबैभन्दा अगाडि नै विद्यालयले हामीलाई उत्प्रेरित गर्छ। अरू।
जस्तो कि उहाँले भन्नुभयो कि विद्यालयले हामीलाई उत्प्रेरित गर्छ, तपाईँ के सहमत हुनुहुन्छ उहाँको कुरादेखि?
सहमत छु, किनभने विद्यालयले हामीहरूलाई प्रेरित गर्छ, किनभने विद्यालयमा आएर नै सर्वप्रथम हामीहरूले पढ्न सिक्छौँ। अब सानैदेखि हामीहरूले घरमा त पढ्न सक्दैनौँ, अब विद्यालय आउँछौँ, विद्यालयमा शिक्षकहरू भेटिन्छन्, शिक्षकहरूसँग केही नयाँ कुरा सिक्छौँ, त्यसपछि हामीहरू अगाडि कक्षामा पढ्छौँ। अब अगाडि बढ्दै बढ्दै हाम्रो एउटा लक्ष्य पनि बन्छ। त्यो लक्ष्य बनाउँदै हामीहरूले ठुलो क्लासमा पुग्छौँ। ठुलो क्लास जुनसुकै क्लासमा पुग्यो भने हामीहरू विद्यालय क्षेत्रभित्र नै हुन्छौँ, विद्यालय क्षेत्रभित्र नै बसेर हामीहरूले पढाइ गर्छौँ। हामीहरू अहिले फर्स्ट इयरमा 11 क्लासमा छौँ। म बिजनेस लिएर पढ्दैछु, अब 12 पनि यहीँ पढ्छु, अब त्यसपछि अर्को स्कुलमा जान्छु, अर्को विद्यालय आउँछु।
के सोच्नु भएको छ? जस्तो तपाईँ अहिले कमर्स लिएर पढिराख्नु भएको छ, तपाईँ शिक्षक बन्ने कामना छ तपाईँको, के बन्न चाहनुहुन्छ, अगाडि के विषय लिएर रोज्नुहुन्छ?
मेरो त बिजनेसै छ, बिजनेसमा मास्टर डिग्री गर्ने हो, त्यसपछि बिजनेस
बिजनेसको पनि अलग अलग बाटो छ, त्यो जस्तो कि ब्याचलर इन बिजनेस स्टडिज हुन्छ, ब्याचलर इन बिजनेस एडमिनिस्ट्रेसन हुन्छ, ब्याचलर इन पब्लिक एडमिनिस्ट्रेसन हुन्छ, के गर्न चाहनुहुन्छ?
ब्याचलर बिजनेस स्टडी गर्नु।
अनि यहाँको के छ, बिएचएम नै गर्नुहुन्छ?
हजुर।
अनि कहाँ पढ्न चाहनुहुन्छ? यहाँ नेपालगञ्जमै पढ्न चाहनुहुन्छ कि आउट अफ भ्याली जान सक्नुहुन्छ?
नेपालगञ्जमै पढ्ने।
अनि यहाँको के छ विचार, नेपालगञ्जमै पढ्नुहुन्छ?
जस्तै मलाई मौका मिल्यो भने म त बाहिर पढ्न चाहन्छु। घरको आर्थिक समस्या त्यो छ, त्यति ठिक छैन भने अब त्यस्तो नभयो भने यहीँ नेपालगञ्जमा नै पढ्ने हो।
यदि तपाईँ आफ्नो आफ्नो लक्ष्यमा सफल हुनुभयो भने देशलाई कतिको फाइदा दिन सक्नुहुन्छ?
देशलाई हामीहरूले जतिको दिन सक्छौँ त्यति दिन्छौँ। अब जस्तै म शिक्षक बनेर केही गर्न चाहन्छु, शिक्षक बनेर मैले दक्ष जनशक्ति बनाउन उत्पादन गर्न सक्छु। जस्तै नयाँ विद्यार्थीहरू छन्, तिनीहरूलाई ज्ञान दिएर तिनीहरूको सपना पुरा गरेर अब त्यो विद्यार्थीहरू पनि कुनै न कुनै लक्ष्य राखेका हुन्छन्। अब कुनै शिक्षक बन्न चाहन्छन्, कुनै बिजनेस गर्न चाहन्छन्, कुनै उद्योग धन्दा खोल्न चाहन्छन्, कुनै के के काम गर्न सक्छन्, कुनै हजुर जस्तो रिपोर्टर पनि बन्न चाहन्छन्। त्यस्तो गरेर तिनीहरूले गर्दा विभिन्न क्षेत्रहरूमा लाग्छन्। जसले गर्दा तिनीहरूले राम्रो काम गरेर त्यस देश विकासलाई गर्छन्, देशलाई माथि उठाउँछन्, देशको नाम विश्वभरिमा चिनाउँछन्।
दर्शकवृन्द, हामी कार्यक्रम अन्तिम अन्तिममा आइपुगेका छौँ। अहिलेको सन्दर्भमा अन्तिम प्रश्न दुवैसँग, तपाईँ यो क्यामेरा मार्फत जी नेपाल एचडी टेलिभिजन मार्फत विद्यार्थी भाइ बहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? उहाँको भविष्यको लागि के सन्देश दिन चाहनुहुन्छ?
म विद्यार्थी भाइ बहिनीहरूलाई यो सन्देश दिन चाहन्छु, जुनसुकै सब्जेक्ट लिएर पनि पढे, जुनसुकै कार्य पनि गर्न चाहे भने आफ्नो आमा बुवालाई तथा आफ्नो शिक्षकहरूसँग पाएको प्रेरणा त्यो कहिले बिर्सिनुहुन्न। आफ्नो लक्ष्यमा अडिरहनुपर्छ। जसले जे भने पनि के भने पनि कुनै समस्या आइपऱ्यो भने त्यसमा अडिरहनुपर्छ, त्यसमा हट्नु पर्दैन। किनभने हामीहरूले यो गरे यस्तो अडिराख्यो भने आफ्नो लक्ष्य पूर्ति भएपछि हामीले सर्वप्रथम धेरै सन्तुष्टि प्राप्त हुन्छ, हामीहरूले धेरै खुसी हुन्छ, हाम्रो आमा बुवा शिक्षकहरू खुसी हुन्छन्। आमा बुवा हुन्छन्, आमा बुवा किन खुसी हुन्छन् भनेको आमा बुवाले हामीहरूलाई पढाएको हो, हामीहरूलाई यति ठुलो मान्छे बनाएको। शिक्षकहरूले किन खुसी हुन्छन्? किनभने तिनीहरूले हामीहरूलाई पढाए, हामीहरूलाई ज्ञान दिए, सिप दिए, त्यो सिप सिक्ने बानी बसाए, हामीहरूले त्यसलाई व्यवहारमा उतार्यौँ। त्यसले गर्दा म यही सन्देश दिन चाहन्छु, सबैजना मेहनत गरेर पढ्ने र सबैजनालाई मेरो तर्फबाट धन्यवाद।
अनि यहाँको के छ विचार?
मेरो पनि यहाँले भने जस्तै हो, हामीलाई राम्रोसँग पढ्नुपर्छ र।
दर्शकवृन्द, हामीहरूले विद्यार्थी भाइहरूसँग कुराकानी गरिसकेका छौँ। अब उहाँहरूलाई बनाउने व्यक्ति हाम्रा शिक्षक, आज हामीसँग एकजना शिक्षक हुनुहुन्छ, आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दर्शकवृन्द, हामीहरूले विद्यार्थी भाइ बहिनीहरूसँग कुराकानी गरिसकेका छौँ। सो क्रममा आज हामीसँग विद्यार्थी भाइ बहिनीहरूलाई बनाउने व्यक्ति र उहाँहरूलाई भविष्यमा सफलतामा पुर्याउने व्यक्ति शिक्षक हुनुहुन्छ। सो क्रममा आज हामीसँग विगत 2055 सालदेखि शिक्षण पेसामा आबद्ध भएर काम गरिरहेका एकजना शिक्षक र 2065 वर्षमा नारायण माविमा अध्यापनका क्षेत्रमा आएका एक शिक्षक प्रेम कुमार शर्मा हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
ओके, धन्यवाद।
यहाँले 2055 वर्षदेखि शिक्षण पेसामा आबद्ध भएर काम गरिराख्नुहुन्छ, कस्तो बित्यो यहाँको यात्रा?
मेरो यात्रा 2055 2065 सालमा म यहाँ चाहिँ +2 को स्थापना भइसकेपछि मैले चाहिँ सब्जेक्ट टिचरको, बिजनेस स्टडीको सब्जेक्ट टिचरको रूपमा मेरो यहाँ चाहिँ पदस्थापन भएको थियो। तर त्यसमा चाहिँ पार्ट टाइमरको रूपमा म थिएँ। त्यो 65, 66, 67 र 68को लगभग भाद्रसम्म भनौँ मैले पार्ट टाइमरको रूपमा यहाँ सेवा गर्दै आएँ। कक्षा 11 र 12 को बिजनेस स्टडी भन्ने सब्जेक्ट पढाउँथेँ। त्यसपछि 2068 सालको असोज महिनामा यहाँ चाहिँ अनुदान दरबन्दी पठाएको हुनाले त्यही दरबन्दीमा चाहिँ त्यो दरबन्दीमा चाहिँ मेरो कामर्स विषय लिएर मेरो चाहिँ यहाँ पूर्णकालीन शिक्षकको रूपमा नियुक्ति भएको हो। त्यसपछि चाहिँ 68देखि अहिले हालसम्म निरन्तर रूपमा म कक्षा 11 र 12 को चाहिँ कामर्स संकायका विषयहरूमध्ये निरन्तर रूपमा चाहिँ म शिक्षण पेसामा आबद्ध छु र सक्दो जति आफ्नो मेहनत, परिश्रम र चाहिँ बुझाउने र सम्पूर्ण विषयवस्तु र शैक्षिक सामग्रीको साथमा म कक्षामा प्रस्तुत हुन्छु र विद्यार्थीलाई विशेष तरिकाले एउटा तरिकाले नबुझ्दाखेरि अर्को तरिका र त्यो तरिकाले नबुझ्दाखेरि फेरि अर्को तरिका त्यसलाई चेन्ज गरेर, किन शिक्षकसित त विभिन्न बाटो हुन्छ, विभिन्न बाटो हुन्छ। त्यो बाटो कुनै विद्यार्थीले एउटा बाटोबाट बुझ्छ, त्यही बाटोमा कुनै विद्यार्थीले नबुझ्न सक्छ। त्यो कारणले अब कुनै नबुझेको विद्यार्थीले फेरि बाटो चेन्ज गरेर तरिकालाई परिवर्तित गरेर अर्को तरिकाले विद्यार्थीले बुझाउनु पर्ने हुन्छ। यसरी मेरो जीवनयात्रा भनौँ, शिक्षक पेसामा जीवनयात्रा अहिलेसम्म निरन्तर रूपमा चल्दै आएको छ।
तपाईँले भन्नुभयो 2065 वर्षदेखि म यहाँ पढाइराखेको छु बिजनेस स्टडीलाई, यहाँको सफल भएका विद्यार्थीहरू कस्ता छन्, के कस्ता ठाउँमा पुगेका छन् उनीहरू?
सफल भएका विद्यार्थी अब कतिपय मेरो एउटा अनुभव के रह्यो भनेको कामर्स संकाय विशेष रूप गरेर कामर्स संकायमा पढेका विद्यार्थी कतै न कतै लगभग 90% एङ्गेज भएका छन्। कोही सुरक्षा विभागतिर छ, कोही प्रशासनतिर छ, कोही नेपालको ब्याङ्कहरूमा पनि भेटिन्छन्, नेपाल राष्ट्र ब्याङ्कमा पनि छन्। अस्ति एकपटक मैले एलआइसीको तर्फबाट काठमाडौँ जाने क्रममा एउटा विद्यार्थी, म होटल खोजिरहेको थिएँ कहाँ बसौँ भनेर, पहिलोपटक म काठमाडौँ गएको थिएँ, मलाई त्यति थाहा पनि थिएन। होटल खोज्ने क्रममा म चाहिँ सुन्धाराको एउटा चाहिँ होटलमा गएँ। त्यहाँ बस्ने क्रममा त्यो फ्रन्ट अफिसमा बसेको ऊ चाहिँ म्यानेजर थियो। त्यो दिन त्यो एब्सेन्ट भएर म्यानेजरले आफै ह्यान्डल गरिरहेको थियो अफिसलाई। मेरो तलामाथि यसो हेर्दैछ, सर मलाई चिन्नु भएन भन्यो। मैले बाबु त म चिन्न सकेन। त्यसपछि म लोकेन्द्र हुँ सर, तपाईँले डलेपुरमा मलाई पढाउनु भएको थियो भनेर चाहिँ उसले त्यो यस्तो यस्तो विद्यार्थी पनि ठाउँ ठाउँमा चाहिँ भेटेका हुन्छन्। अनि त्यो एकदम त्यतिखेर चाहिँ त भन्नै सकेन मलाई चाहिँ के कसै खुसीको म त्यो क्षणलाई मैले व्यक्त गर्नको लागि शब्दै खोज्न गाह्रो भइरहेछ जस्तो मैले फिल गरेँ।
के कस्ता खुसी महसुस गर्नुहुन्छ सर?
किनभने आफूले पढाएको विद्यार्थी र चाहिँ यति राम्रोसँग रेस्पेक्ट गर्यो, फेरि आफ्नो कोठामा लगेर बसाल्यो, जहाँ फर्क्ने बेलामा पैसा पनि लिएन, होइन तपाईँले यति राम्रोसँग मलाई पढाउनु भयो गर्नुभयो, आज म यहाँसम्म पुगेको छु, विथ फ्यामिली म यहाँ होटलमा सेट छु, मलाई होटलले यति सेवा सुविधा दिएको छ, त्यो ठाउँमा पुर्याउने गुरुवर्गबाट पैसा लिएर मेरो के हुन्छ यतिबाट, म तपाईँलाई आफ्नो कोटाबाट आफ्नो आफन्त भनेर मैले पैसा लिन लगाउँदैनौँ। त्यसरी चाहिँ त्यहाँबाट फर्केँ। यस्तो यस्तो ठाउँमा धेरै इभेन्टहरू भेटिन्छन्, विद्यार्थीहरू कहिलेकाहीँ यस्तो मोडमा भेटिन्छन् जहाँ चाहिँ त्यो क्षणलाई वर्णन गर्न नै सकिन्न। तर त्यो के हो भनेको शिक्षक र विद्यार्थीको एउटा चाहिँ यो अभिन्न अङ्ग हुन्छ होइन। विद्यार्थी र शिक्षक चाहिँ एउटा परिवार हुन्छ। त्यो परिवार जस्तो वातावरण त्यहाँ बनाएको छ भने विद्यार्थीले राम्रो मानेका हुन्छन् र टिचरले पनि यो विद्यार्थी हो, यसलाई चाहिँ राम्रो बाटो सिकाउनु पर्छ र आफू पनि राम्रो बाटोमा रहनुपर्छ। किन शिक्षक भनेको त एउटा मार्गदर्शक हो, मोडल हो। त्यो मोडलको रूपमा आफू रह्यो भने मात्र विद्यार्थी त्यो पालना गर्छन्। उसले आफै शिक्षक जस्तो नरहेर, प्रस्तुत नभएर, ऊ आफै चाहिँ ड्रेस मेन्टेन नगरेर, आफै समयमा नआइदिएर विद्यार्थीलाई मात्र घचघचाउँछ, तपाईँ आउनु भएन, तपाईँ ढिलो गर्नुभयो, तपाईँ यसो गर्नुभयो, तपाईँ उसो, तपाईँ बुझ्नु भएन भनेर यो कुरा उचित चाहिँ हुँदैन मलाई लाग्छ। त्यो कारणले यो जुन एउटा पारिवारिक वातावरण त्यहाँनिर बनाइराख्नुपर्छ र पारिवारिक वातावरणमा नै विद्यार्थी र शिक्षकको पठन पाठन कार्य सञ्चालन गर्नुपर्ने हुन्छ मलाई लागेको छ। यस्तो वातावरण रह्यो भने विद्यालय अझ राम्रो हुन्छ र अब योभन्दा बढी के भनौँ, तर चाहिँ विद्यार्थीहरू लगभग धेरै एङ्गेज भएका मेरो फ्याकल्टीको विद्यार्थीहरू देखिन्छन्।
जस्तो कि अहिले हामी नारायण उच्च माविमा आइसकेका छौँ। नारायण माविमा अहिले हामी हेरिरहेका छौँ कन्स्ट्रक्सनको काम भइराखेको छ। पहिलाका विद्यार्थी र अहिलेका विद्यार्थीमा के कस्ता उतार चढाव हेर्नु सक्नुहुन्छ सर?
अब पहिलाका विद्यार्थी र अहिलेको विद्यार्थीमा त अब अन्तर त छ। हेर्नु, समय परिवर्तनशील हुन्छ, हामी पनि परिवर्तन गर्दै लैजाने हो। अब जो विद्यार्थी पहिला अलिक नराम्रो थियो उसलाई राम्रो बनाउने, जो राम्रो थियो उसलाई अझ राम्रो बनाउने, स्ट्रक्चरहरू चेन्ज हुँदै जान्छ। पहिला अब को पूर्वाधार पनि अहिले चाहिँ परिवर्तन भएर अहिले नयाँ पूर्वाधारतिर बनिरहेछ। कोठा अहिले निर्माणकै क्रममा छ, कोठा पनि केही नपुग्थ्यो त्यो अहिले भइरहेको छ र त्यसको सँगसँगै रङरोगन यताउता सम्पूर्ण कुरा हाम्रो विद्यालयमा अझ चाहिँ नौलोपनतिर जाँदैछ। अझ केही समयमा मलाई लाग्छ नारायण एउटा नेपालगञ्जको अझ नमुना मोडलकै रूपमा यो बन्न सक्नेछ। मलाई यो कुरामा विश्वास।
यस्तो मोडल बनाउने रणनीति के के हुन सक्छ सर?
मोडल बनाउने रणनीति एउटा त सबभन्दा मेन कुरा शिक्षा, गुणस्तरीय शिक्षा, राम्रो शिक्षा हुनसक्छ। त्यसपछि एउटा चाहिँ विद्यार्थीहरूको सहज वातावरण पठन पाठनको, त्योपछि उचित पूर्वाधार जस कारणले गर्दा विद्यार्थी सुरक्षाका साथमा त्यहाँ पठन पाठन गर्न सक्छन्, तिनी आफ्नो सुरक्षा महसुस गर्न सक्छन् होइन। त्यो सम्पूर्ण कुरा चाहिँ यो रणनीति हामी पुरा विद्यालय परिवारका टिमको साथमा लागि परेका छौँ, हामी गर्नेछौँ।
नारायण माविमा मैले हेरेँ अस्ति न आएको थियौँ हामी, त यहाँका अटेन्डेन्सहरू हेर्दाखेरि यहाँका विद्यार्थीहरू तल्लो जातका विद्यार्थीहरू धेरै देखा परिराखेका छन्। त्यस्ता विद्यार्थीहरूसँग कसरी तपाईँहरूले कोलाबोरेट गरेर तिनीहरूलाई शिक्षा प्रदान गरिराख्नुभएको छ?
हेर्नु, शिक्षा क्षेत्रमा तल्लो र माथिल्लो, उपल्लो तल्लो यो कुरा मलाई अलिकति राम्रो लाग्दैन। विद्यार्थी सबै समान हुन्छन्। अब यो हो कुनै विद्यार्थीको घरको वातावरण त्यस्तो होला, उसको बुवाआमा शिक्षित त्यति छैनन् होला, त्यो कारणले उसको त्यस्तै पोसाक छ, त्यस्तै पठन पाठन छ, तर त्यसमा हामीले घृणा गर्ने कुरा आउँदैन। उसलाई राम्रो सिकाउनुपर्छ, गार्जियनलाई बोलाएर बुझाउनु पर्ने हुन्छ। अब यदि हामीले नै भेदभाव गऱ्यौँ भने हाम्रो समाजले के गर्ला, त्यो बच्चाले कसरी सिक्छ, हैन? त्यही अनि यही कारणले गर्दा स्कुलको एउटा पोसाक हुन्छ, जहाँसम्म मलाई जानकारी छ स्कुलमा पोसाक किन राखिन्छ त? यदि पोसाक नराख्ने हो भने राम्रो परिवारका बच्चा जससित धेरै लुगा छ भने आज रातो लगायो, भोलि हरियो लगायो, निलो दिन पहेँलो लगायो, अर्को दिन के लगायो, अर्को दिन के लगायो, कुनै अमेरिकन जिन्स होला, कुनै दिन हङकङको जिन्स होला। तर जो गरिब बच्चा छ उसित सिङ्गो लुगा होला, तर हामीले के सिकाउँछौँ भने सिङ्गो लुगा छ भने साँझ गएर धुलिहाल्नु, यदि घरमा प्रेस छैन भने त्यो राम्रोसँग फोल्ड गरेर सिरानीको तल राख्ने हो भने रातिभरि टाउको गरेर सुत्ने हो भने अर्को दिन बिहान उठ्दाखेरि त्यो लुगा केही ठिक्क होला। त्यस्तो कुरा हामीले विद्यार्थीलाई सिकाउनु पर्ने हुन्छ। यदि छैन भने त जे छ त्यसमा एडजस्ट गरेर त्यसमा रहेर राम्रो बन्नुपर्छ, राम्रो बनेर हेराउनु पर्ने हुन्छ, एउटा मोडल बन्नुपर्ने हुन्छ भन्ने कुरा हामी विद्यार्थीलाई सिकाइरहेका छौँ र हुनु पनि पर्ने हो।
जस्तो कि कुनै विद्यार्थीहरूले बदमासी गर्यो या कसैले के गर्यो भने यहाँ गार्जियन मिटिङ या कम्प्लेनको सिस्टम छ कि छैन? गार्जियन्सहरू आउँछन् यहाँ कि आउन्न?
एकदम हजुरले राम्रो प्रश्न उठाउनु भएको छ। यसको सिलसिलामा जवाब पनि म राम्रो दिन्छु, किनभने यसमा हामी अहिले गरिरहेको छौँ। पछिल्लो वर्षमा पनि एउटा घटना के भयो भनेको नारायण स्कुलको केही बच्चा, मैले घटना जोड्न त सक्छु, के छ तपाईँको अनुमति होइन, यो रानी तलाउमा नारायण स्कुलको चाहिँ सेकेन्ड इयरका केही बच्चा, दुईजना फर्स्ट इयरको बच्चा रानी तलाउमा यहाँ यो +2 युनिटलाई नसोध्दै त्यहाँ चाहिँ घुम्न पुगिहालेँ। त्यो क्रममा हाम्रो शुभचिन्तक एकजनाले फोन गर्नुभयो, सर तपाईँको बच्चा त ड्रेसमा यहाँ तीनजना बच्चा रानी तलाउको पार्कमा छन्। त्यहाँ थाहा पाउने बित्तिकै क्लासलाई मैले चाहिँ म्याडमलाई तपाईँ हेर्नु होला, म एकछिन उता गएँ, त्यहाँ गएर त्यही ठाउँमा मैले दुई चार झापड लगाएर त्यहाँबाट ल्याएर अनि यहाँ स्कुलमा पनि पनिसमेन्ट दिएँ, उनको ब्याग जम्मा गराइदिएँ, गार्जियनलाई बोलाएँ। त्यसपछि गार्जियनले पनि अब सबै गार्जियन एउटै खाले हुँदैन, कोही त दुई चारजना आएनन्, एकजना गार्जियन यस्तो पनि त्यसमा थियो कि बच्चालाई यही सामने निकै पिट्यो र चाहिँ उसको मोबाइललाई लगेर फुटालिदियो र आइन्दा यसो गर्यो भने अब यसलाई चाहिँ रेस्टिकेट गरिदिनु होला, यस्तो पनि छ। त हामी त्यस्तो केही बच्चाको लागि परिआएको खण्डमा हामी उसले कहाँ छ के छ स्कुल टाइमभरिमा उसले त्यस्तो कतै बजारमा ड्रेस लगाएको अवस्थामा फेला पऱ्यो भने के कारणले छ त्यहाँ, हामी त्यही ठाउँमा गएर पनि सोधपुछ गर्छौँ।
के कस्ता वातावरण छ माविमा कि यहाँका बच्चा बाहिर कसरी जान सक्छन् सर?
अब यहाँको बच्चा बाहिर कसरी गयो भनेर टिफिन भयो, यहाँ चाहिँ अब भित्र हाम्रो क्यान्टिनको अहिले व्यवस्था छैन, यस्तो पूर्वाधार बनिरहेछ अहिले चाहिँ त्यो भित्र क्यान्टिनको व्यवस्था नभएको हुनाले टिफिन टाइममा बाहिर गयो टिफिन खान, त्यसपछि उसले घन्टी लागेको अवस्थामा आएन। यसरी चाहिँ त्यसपछि लगत्तै इन्टरभल पछिको जुन पिरियड छ त्यसमा चाहिँ पत्ता लाग्यो, एक शुभचिन्तकको फोन आयो, त्यसरी थाहा पाएर हामीले तुरन्तै त्यहाँ पुगेको हौँ।
जी नेपाल एचडी टेलिभिजन मार्फत यहाँले के सन्देश दिन चाहनुहुन्छ? भाइ बहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? तिनीहरूको भविष्यको लागि के भन्न चाहनुहुन्छ?
ओके, अब यो प्रश्न निकै मार्मिक प्रश्न हो र मलाई एकदम राम्रो लागेको छ। यो तपाईँहरू जस्तो यो पुरा देशव्यापी रूपमा नभई अन्तर्राष्ट्रिय स्तरमा यो कुरा एउटा सन्देशमूलक रूपमा रहेको छ र विद्यार्थी हेर्नु, विद्यार्थी भनेको एउटा भविष्यको कर्णधार हो, देशको एउटा गहनाको रूपमा पनि हो। यसले जति राम्रोसँग र चाहिँ यो काँचो माटोको रूपमा पनि रहेको छ विद्यार्थी। त्यो कारणले शिक्षक मात्र नभई शिक्षक, अभिभावक र यसका समाजका पनि जुन अगुवा व्यक्तिहरू छन् तिनी सबै मिलेर के विद्यार्थी भाइ बहिनीहरूलाई एउटा काँचो माटोलाई कसरी राम्रो बनाउने, मेन भूमिका त चाहिँ बुवा आमा र शिक्षकको हो, तर त्यसको सहायक भूमिका केही हाम्रो सामाजिक अगुवाहरूको पनि हो। त्यो सबैले मिलेर यदि त्यस्तो गर्ने हो भने विद्यार्थी काँचो माटो जस्तै उसलाई आफ्नो अनुसार जस्तो बनाउन खोजे हो त्यस्तो विद्यार्थी चाहिँ बन्न सक्छ। तर त्यसमा सबैको सामूहिक प्रयास रह्यो भने मात्र यो कुरा सम्भव हुन्छ र सबैले आफ्नो ठाउँबाट विद्यार्थीहरूप्रति चाहिँ यस्तो सकारात्मक भूमिका खेलिदिनु होला भन्ने मैले सन्देश दिन चाहन्छु। र सबै शिक्षक वृन्द एवं शिक्षिकाहरूलाई मेरो यही च्यानलको माध्यमबाट मैले चाहिँ एउटा सन्देश दिन चाहन्छु कि शिक्षक एउटा मोडल हो। विद्यार्थीलाई भन्नुभन्दा पहिला हामी त्यो मोडल, त्यो रोल गरेर हेराउने हो मात्र भनेर होइन, त्यो गरेर हेराउने हो, त्यस्तो भनेर हेराउने हो। हामी चाहिँ भन्छौँ धुम्रपान हाम्रो स्वास्थ्यको लागि हानिकारक हो, तर यदि हामी त्यस्तो आफै गर्छौँ भने हामीले भनेको कुरा विद्यार्थीहरूमा लागू हुँदैन होला भन्ने मलाई यस्तो विश्वास लाग्छ। यदि हामी आफ्नो व्यवहारिक जीवनमा त्यस्तो गरिरहेको छौँ कि हामी प्रयोग गरिरहेका छैनौँ भने मैले भनेको कुरा विद्यार्थीहरूको दैनिक जीवनमा त्यो लागू होला, विद्यार्थीहरूले त्यसलाई मान्छन् भन्ने मलाई लागिरहेको छ। त्यो कारणले गर्दा शिक्षक एउटा मोडलको रूपमा बनिदिने र आफ्नो जीवनमा उतारेका कुरा, आफूले पालना गरेको कुरा मात्र विद्यार्थीलाई भन्ने, त्यसपछि अझ राम्रो होला भन्ने मलाई लागिरहेको छ। र विद्यार्थी भाइ बहिनीहरूले पनि शिक्षक भनेको हाम्रो बुवा आमाभन्दा पनि श्रेष्ठ हो, किन बुवा आमाले शिक्षा नदिन सकेका कुरा पनि, नसिकाउन सकेका कुरा पनि चाहिँ गुरुवर्गले सिकाउँछ। हाम्रो चाहिँ सानातिना कमी कमजोरीलाई, हामीले नजाने कुरालाई सँगै लगेर हामीले सिकाएर राम्रो बाटोतिर लगेर हामीले माथि पुर्याएका हुन्छ। त्यो कारणले गुरुले भनेको कुरा हामीले अँगाल्नुपर्छ, मान्नुपर्छ। र त्यसमा चाहिँ विद्यार्थी जति कष्ट, जति अब कष्ट भनेको के हो, मैले एउटा अध्यात्मवादको व्यक्ति भएको हुनाले मैले यहाँनिर फेरि जोड्न खोजेँ, तपाईँको समय लम्बिन्छ कि मलाई अब त्यो थाहा छैन, तर चाहिँ मैले के कुरा जोड्न खोजेँ, विद्यार्थी भनेको एउटा मन्दिरमा लागेको स्टेचु कति चोट सहेर ऊ चाहिँ मूर्ति बनेको हो, नत्र अरू बाहिर भएको जुन पत्थर छ हुन्छ त्यो पत्थर र त्यो पत्थरमा कुनै अन्तर छैन, तर त्यो बन्ने बेलामा कति छिनो र हतौडीको चोट सहेर उसले मूर्ति बनेको छ। त्यो कारणले प्रत्येक व्यक्ति गएर त्यो मन्दिरमा चाहिँ ढोक गर्छन्, सत सत नमन गर्छन्, प्रसाद चढाउँछन्, भोग प्रसाद दक्षिणा अर्पण गर्छन्। तर अर्को ढुङ्गा जो मन्दिरभन्दा बाहिर हुन्छ, मानिसले त्यसमा खुट्टा टेकेर जान्छन्। त्यो कारणले विद्यार्थी भाइ बहिनीहरूलाई मेरो के एउटा सन्देश छ, त्यो मूर्तिले खाएको छिनो र हतौडीको चोट जस्तै आफूले पनि टिचरले भनेको, बुवा आमाले भनेको, राम्रो समाजका अगुवाहरूले भनेको कुरालाई चोट सम्झेर, चोट मानेर त्यसलाई आफ्नो जीवनमा अँगालिहाल्नुपर्छ र त्यस्तो गर्नुपर्ने हुन्छ। र त्यस्तो गर्यो भने म पूर्ण रूपमा विश्वस्त छु कि भोलिका दिनमा त्यो मूर्तिभन्दा कम मूल्यवान बन्ने छैन। र विद्यालय एउटा यस्तो हो कि जीवित देवतालाई जन्म दिने थलो हो भन्ने यो पनि मलाई लागिरहेको छ।
धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद हजुरको सम्पूर्ण टिमलाई र आज यो च्यानलको माध्यमबाट जुन मेरो भोइसलाई पुरा यो राष्ट्रव्यापी रूपमा पुर्याउनु भयो, यसको लागि तपाईँको एसडी टेलिभिजनलाई र तपाईँलाई र तपाईँको सहयोगी टिमलाई लगायत तपाईँको सम्पूर्ण परिवारलाई मैले धेरै धेरै धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहीँ नै सक्याउँछु। ओके,
धन्यवाद। दर्शकवृन्द, आज हामी नारायण माविमा आइपुगेका थियौँ। आज हामी यहाँका विद्यार्थी र शिक्षकहरूसँग कुराकानी गरेछौँ। सो विषयमा नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुको साथ उपस्थित हुने बाचाको साथ म कार्यक्रम प्रस्तोता आदिल अन्सारी बिदा चाहन्छु। हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।